नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणको माध्यमबाट हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, मैले यहाँहरूलाई विभिन्न प्रकारका जानकारी दिएको छु, तर अन्य जानकारी भन्दा आजको जानकारी तपाईको प्रत्यक्ष जीवनसँग सम्बन्धित छ। मैले यो नयाँ घर बनाउँदाखेरि वास्तु सम्बन्धी के के कुराहरूलाई जानकारी लिनुपर्छ, आज म तीन चारवटा कुरा मात्रै बताउँछु, तर विशेष महत्त्वपूर्ण कुरा बताउँदैछु, जुन कुराले तपाईको घर परिवारलाई बचाउन सक्छ। र विशेष गरी अब तपाईले कुनै पनि घरको निर्माण गर्न चाहँदै हुनुहुन्छ अथवा तपाईले घर बनाउन चाहनु भएको छ अथवा तपाईको घर बनिसकेको छ भने पनि तपाईको घरमा वास्तु मिलेको छ कि छैन कसरी पत्ता लगाउने, अति सटिक अति सजिलो कुरा मैले आज तपाईको माझमा प्रस्तुत गर्दैछु। सर्वप्रथम म पहिलो तपाईलाई साह्रै अन्यल परेको कुरा बताउँदैछु, एकदमै ध्यान दिएर सुन्नुहोला कि यो कुराले तपाईको जीवनलाई परिवर्तन गर्न सक्छ। किनभने एउटा वास्तुशास्त्र अति जटिल शास्त्र पनि हो र यसलाई बुझ्न सकिएन भनेदेखि चाहिँ हाम्रो जीवनमा ठूलो नोक्सान पर्न जान्छ। सर्वप्रथम मलाई धेरैजनाले सोध्नुहुन्छ, घडेरी किन्नुभन्दा अगाडि मसँग माटो हेराउन पनि आउनुहुन्छ, गुरु यो दक्षिण दिशातिरको मोडा भएको घडेरी भनेर चाहिँ उहाँहरू अलिकति निराश हुनुहुन्छ। तर दर्शक महानुभावहरू, कहिल्यै पनि कुनै पनि दिशातिर फर्केको घडेरी तपाईलाई लाभदायक हुन सक्छ। घडेरी दक्षिण फर्कोस्, पश्चिम फर्कोस् अथवा पूर्व उत्तर जता फर्के पनि तपाईले त्यो घडेरी लिन हुन्छ। तर खास दक्षिण दिशातिर भने तपाईले मूलद्वार सकभर राख्न हुँदैन। तपाईले दक्षिणतिर फर्केको घडेरी लिनुभयो भने अथवा तपाईलाई त्यस्तो घडेरी मन पर्यो भने तपाईले पूर्व दिशातिर एउटा ढोका राखेर घर बनाउनु पर्ने चाहिँ हुन्छ। यसरी के छ त भन्दा दक्षिण दिशा फर्किँदैमा घडेरीलाई चाहिँ नराम्रो भन्न मिल्दैन, यस्तो कुरा वास्तुशास्त्रमा छैन, एक नम्बर कुरा। र अब दोस्रो नम्बर कुरा, हामीले घडेरीलाई त लियौं, घडेरी लिइसके पछाडि हामीले जग हाल्छौं, तर जग हाल्नको लागि हामीले हतार हतारमा जग हाल्छौं। हेर्नुहोस्, जग हाल्नको लागि धेरै कुराहरू जुराउनु पर्छ। तपाईले शिलान्यास गर्ने मुहुर्त जुराउनु पर्छ, भूमि खन्ने मुहुर्त जुराउनु पर्छ र यसरी जुराउँदै जाँदाखेरि तपाईले गलत समयमा, गलत टाइममा, गलत दिनमा यदि तपाईले जग्गालाई उत्खनन गर्नुभयो, शिलान्यास गर्नुभयो, जग हाल्ने काम गर्नुभयो भने तपाईको घरमा सदस्यको मृत्यु हुन्छ। यति मात्रै होइन, मैले धेरै ठाउँमा देखेको छु कि घर बनाउँदै गर्दा घरका सदस्यको मृत्यु भइरहेको पनि मैले देखेको छु। तपाईहरूले पनि पक्कै पनि देख्नु भएको छ होला। त्यस कारणले गर्दाखेरि अब आज मैले तपाईलाई के के जुराएर भूमि खनन गर्नुपर्छ। सर्वप्रथम त हेर्नुहोस्, तपाईले यो वास्तुशास्त्रलाई स्थिर वास्तु र चर वास्तु गरेर दुई भागमा बाँडिएको छ। तपाईले बुझ्नु पर्दा चर वास्तुलाई हामीले जग राख्ने बेलामा हेर्ने गरिन्छ र यसै गरी चर वास्तु पुरुषको शिरलाई हामीले कतापट्टि छ त्यसको विचार गर्नुपर्छ। हेर्नुहोस्, यदि हामीले जग खन्दाखेरि वास्तु पुरुषको शिरमा गएर जग खनियो भने जीवनभर अशान्ति हुन्छ, जीवनभर दुर्घटना हुन्छ, जीवनभर त्यो घरमा कलह हुन्छ, त्यो घरमा गएदेखि तपाईको अधोगति हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जग खन्दा कहिले पनि वास्तु पुरुषको शिरमा पर्ने गरी खन्न हुँदैन। वास्तु पुरुषको कुममा पर्ने गरी जग खन्नुभयो भने त्यो घरमा गएर तपाईलाई सुख शान्ति समृद्धि प्राप्त हुन्छ, धनको वर्षा हुन्छ, आँटेका काम सफल हुन्छ, मान प्रतिष्ठा इज्जतमा चाहिँ वृद्धि हुन्छ। अब त्यो कुरा तपाईले कसरी थाहा पाउने त्यो कुरा पनि म बताउँछु, एकदमै ध्यान दिएर सुन्नु होला। अब तपाईले जग खन्दाखेरि एउटा त वास्तुको शिर कता छ भनेर पत्ता लगाउनु पर्यो र अर्को चाहिँ तपाईको राहुको शिर कता छ। हेर्नुहोस्, राहु भनेको चाहिँ नाग हो, नागको शिर कता छ भनेर तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। यसरी पत्ता लगाउनको लागि मैले आज तपाईलाई बताइदिइहाल्छु कि हामीले विशेष गरी महिना अनुसार वास्तु पुरुषको शिर कता छ भन्ने कुरा थाहा पाउन सक्छौं। जस्तै अब म तपाईलाई 12वटा महिनामा कुन कुन महिनामा वास्तु पुरुषको शिर कुन कुन दिशातिर पर्दछ त्यो कुरा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। यो वास्तु पुरुषको शिर पर्ने ठाउँतिर तपाईले जग खन्न हुँदैन। दर्शक महानुभावहरू, यहाँहरूलाई अब म बताउन चाहन्छु कि कुन महिना अनुसार वास्तु पुरुषको शिर कता पर्दछ। सर्वप्रथम म यहाँहरूलाई बताउँछु, तपाईले फागुन चैत्र वैशाख महिनामा यदि जग हाल्दै हुनुहुन्छ भने यो 3 महिना वास्तु पुरुषको शिर चाहिँ पश्चिम दिशातिर हुन्छ। तपाईले फाउन, चैत्र, वैशाख महिनामा जग हाल्दा पश्चिम दिशाको साइडमा कहिल्यै पनि जग नराख्नुहोला, भूमिलाई चाहिँ खनन नगर्नुहोला। अनि त्यस पछाडि गएर भदौ, असौज र कार्तिक महिना, यो जुन 3 महिना छ, यो 3 महिनामा जग हाल्दाखेरि वास्तु पुरुषको शिर चाहिँ पूर्व दिशातिर हुने गर्दछ। अनि मुक्सिर, पुस र माघ यो जुन 3 महिना छ, यो 3 महिना चाहिँ वास्तु पुरुषको शिर चाहिँ दक्षिणतिर हुने गर्दछ। र यसै गरी तपाईको जेठ, असार र साउन यो 3वटा महिना चाहिँ वास्तु पुरुषको शिर चाहिँ उत्तर दिशातर्फ हुनेछ। दर्शक महानुभावहरू, यसरी मैले बताएका महिनामा वास्तु पुरुषको शिर जता छ त्यो शिर भएको घडेरीको साइडमा तपाईको पूर्व, पश्चिम, उत्तर, दक्षिण हुन्छ। त्यो दिशातिर तपाईले कहिल्यै पनि घडेरीको चाहिँ जग नखन्नुहोला। यदि खन्नु भयो भने तपाईको घर बन्ने ठाउँका वास्तु पुरुषको शिर फुटेको हुन्छ। जसरी वास्तु पुरुषको शिर फुटेको छ त्यसै गरी तपाईको जीवनको भाग्य फुट्न सक्छ। दर्शक महानुभावहरू, हामीले घरको निर्माण मात्रै गरेर हुँदैन, घर भनेको एउटा मन्दिर जस्तै पवित्र स्वच्छ हुनुपर्छ, तब मात्रै हामीलाई आत्मसन्तोष प्राप्ति मिल्न सक्दछ। अब यसरी यो तपाईले वास्तुको पुरुषको शिरमा कहिल्यै पनि नखन्नुहोला र दिशा अनुसार कुम पारेर कुममा चाहिँ तपाईले चाहिँ खन्न सक्नुहुन्छ। यसै गरी राहुको शिर पनि परिवर्तनशील हुन्छ। नागको शिरलाई पनि हामीले विचार गरेर नागको शिरलाई पनि जुराएर तपाईले खन्दाखेरि अति उत्तम हुन्छ। अब यो घरको मूली अथवा तपाईको जग्गा धनीको नामबाट जग खन्नका लागि साइज जुराउँदाखेरि बृहस्पति, शुक्र, सूर्य र चन्द्रमा केन्द्रवर्ती भएमा र 4, 8, 12 स्थानमा नपरेको समयमा हामीले चाहिँ जग हाल्नु पर्दछ। विशेष गरी अब यसरी जग हालेर हाम्रो घरको आरम्भ भइसके पछाडि अब दोस्रो महत्त्वपूर्ण कुरा छ दर्शक महानुभावहरू। दोस्रो महत्त्वपूर्ण कुरा भनेको के हो भने घरको मूल ढोका। तपाईले घरको मूल ढोका राख्ने साइत यदि जुराउनु भएन र गलत दिनमा घरको मूल ढोका राख्नु भयो भने त्यो घरमा कहिल्यै पनि शान्ति हुँदैन, घरमा चाहिँ दुर्घटना हुने गर्छ। यसलाई द्वार चक्र जुराउने भन्छ। त्यस कारणले गर्दाखेरि अब ढोका कस्तो दिशातिर राख्ने अथवा कुन दिशातर्फ ढोका राख्ने, ढोकाको विषयमा चाहिँ यो वास्तुशास्त्रले के कुरा बताउँछ त भन्दाखेरि तपाईको मूल ढोका अरू ढोका भन्दा अग्लो हुनुपर्छ। यो कुरा एकदमै तपाईले नोट गर्नुहोस् कि अरू ढोका भन्दा मूल ढोका सानो छ भने त्यो घरभित्र राक्षसको वास हुन्छ वास्तुशास्त्र अनुसार। यदि अन्य ढोका भन्दा मूल ढोका अलिकति अग्लो छ, अलिकति मोटो छ, अरूभन्दा अलिकति आकर्षक छ र विशेष गरी तपाईको ढोकामा स्वस्तिक चिन्ह यदि बनेको छ भने त्यो ढोकालाई स्वर्गको द्वार भनिन्छ। दर्शक महानुभावहरू, हामीले घर बनाउने हो, पैसा खर्च गर्ने हो, तर नरकको द्वारको निर्माण गर्ने हो अथवा स्वर्गको द्वारको निर्माण गर्ने हो, यो हाम्रो हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो ढोकाको विषय अति महत्त्वपूर्ण हुन्छ। अब तपाईले ढोका राख्दाखेरि कुन दिशातिर उत्तम हुन्छ त भन्दा ढोका राख्न नहुने दुईवटा दिशा छ। तपाईले कहिल्यै पनि आग्नेय कोण र नैऋत्य कोणमा ढोका राख्न हुँदैन। आग्नेय कोण भनेको पूर्व र दक्षिण दिशातिरको सर्कल र नैऋत्य कोण भनेको दक्षिण र पश्चिम दिशा बीचको सर्कलमा यदि तपाईले त्यहाँनिर मूल ढोका राख्नुभयो भने तपाईको घर अगाडि राक्षसको वास हुन्छ। किनभने नैऋत्य कोणमा भूत, प्रेत, पिचास, डाङ्किनी, साङ्किनी, बेताल, वायु आदिको वास हुन्छ। तपाई घरबाट जहिले पनि बाहिर निस्कँदाखेरि तपाईको आँखा अगाडि तपाईले देख्न सक्नुहुन्न, तर अदृश्य रूपमा चाहिँ राहुको, राक्षसको, डङ्किनीको दर्शन हुन्छ। त्यसले गर्दाखेरि तपाईको घरमा त्यो द्वारबाट सहजै रूपमा चाहिँ नराम्रा तत्त्वहरू तपाईको घरभित्र प्रवेश गर्न सक्नेछन्। कदापि मूल द्वारलाई चाहिँ तपाईले दक्षिण र पश्चिम दिशाको सर्कलतिर चाहिँ नराख्नु होला। र अब आग्नेय कोण तपाईको पूर्व र दक्षिणको सर्कलमा मूल ढोका राख्दाखेरि त्यो जुन दिशा छ त्यो दिशामा चाहिँ अग्नि तत्त्वको वास हुन्छ। यदि तपाईले त्यो साइडमा मूल ढोका राख्नुभयो भने त्यो घरभित्र प्रवेश गर्दाखेरि तपाईको शरीरमा ताप उत्पन्न हुन्छ, चिन्ता वृद्धि हुन्छ, अशान्ति हुन्छ, मन चञ्चल हुन्छ, अस्थिर हुन्छ र घरबाट बाहिर निस्कँदाखेरि पनि तपाईको बोलीको कारणबाट, रिसको कारणबाट, तपाईको झोक्किने बानीका कारणबाट तपाईका साथीभाइहरू टाढिन सुरु गर्छन्। दर्शक महानुभावहरू, घरभित्र बस्दाखेरि श्रीमान श्रीमती बीच कलह हुन्छ। यस्तो प्रकारको अशान्ति भयो भनेदेखि त घर बनाउनुको कुनै पनि अर्थ र तात्पर्य रहँदैन। हामी चाहन्छौँ कि हाम्रो घर सधैँ स्वच्छ रहोस्, पवित्र रहोस्, शान्त रहोस् र हाम्रो घरभित्र पस्दाखेरि सधैँ हामीलाई आनन्दको अनुभूति होस्। त्यस्तो किसिमको घर निर्माण गर्नका लागि तपाईले पक्कै पनि एकपटक वास्तुशास्त्रको अध्ययन गर्नुपर्छ र उचित वास्तुविदलाई तपाईले परामर्श लिएर काम गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब यो दुईवटा महत्त्वपूर्ण कुरा मैले तपाईलाई बताएँ र यो बताउँदाखेरि तपाईले घर बनाइसक्नु भएको छ, तपाईको ढोका मिलेको छैन। हुन त तपाईले पूर्वतिर उत्तरतिर ढोका बनाउँदा शुभ, त्यो कुरा तपाईले जानिराख्नु भएको छ। तर तपाईले अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ कि दक्षिण र पश्चिमको सर्कल जुन नैऋत्य कोण भनिन्छ, त्यो कोणमा कहिल्यै पनि तपाईले चाहिँ ट्याङ्की खन्न हुँदैन। सेफ्टी ट्याङ्की भयो, पानीको ट्याङ्की भयो है। आज मैले बताएका कुराहरू अति नै हानिकारक छन्। यदि यस्तो भएको छ भने तपाईले तुरन्त वास्तु शान्ति गर्नुपर्छ, यसको निवारणको उपाय तपाईले गर्नुपर्छ। त्यसको लागि तपाईले निवारणको उपायको लागि चाहिँ हामीसँग थप परामर्श पनि लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, आज मैले यहाँहरूलाई जग राख्ने र ढोका राख्ने विषयमा केही महत्त्वपूर्ण वास्तुशास्त्र सम्बन्धी जानकारी गराएँ। अब तपाईले यस्ता थप भिडियो हेर्नका लागि तपाईले हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनु होला र तपाईले हाम्रो भिडियोलाई हेर्नु भएको छ तर सेयर गर्नको लागि कन्जुस नगर्नुहोस् कि यो ज्ञानको कुरा हो। कतिले घर बनाउँदै हुनुहुन्छ होला बिचरा, उहाँहरूले पनि यदि यो कुरा जानकारी पाउनुभयो भने पक्कै पनि घर बनाइसकेपछि भत्काउनुभन्दा, घर बन्नुभन्दा अगाडि नै जानकारी दिनु तपाईँ हाम्रो धर्म हो। मैले पढेको, अध्ययन गरेको वास्तुशास्त्र अनुसार मैले प्राप्ति गरेको ज्ञान आज हजुरहरूका माझमा मैले दिएको छु। तपाईँले यसलाई चाहिँ प्रयोग गरेर घर असाध्यै शान्त, सुख, समृद्धि हुने खालको बनाउनु होला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।